सम्पूर्ण साथीहरूलाई नमस्कार छ। भुमि समस्या समाधान आयोग सम्बन्धित प्रश्न उत्तर, केही प्रश्न उत्तरको मैले प्रेजेन्टेसन स्लाइड बनाएको छु। त्यस सम्बन्धी तपाईँहरूको जिज्ञासा लागेका जिज्ञासाहरूप्रति मैले तयार पारेको यस प्रेजेन्टेसनबाट तपाईँहरूलाई मैले एन्सर र क्वेसन दुवै दिनेछु मैले तपाईँहरूलाई। त्यसपछि अब हाम्रो अहिले लगत्तै चाहिँ अहिले भर्खरै चाहिँ योभन्दा अगाडि चाहिँ सर्वेक्षकको लागि अन्तर्वार्ता भएको थियो। ल अहिले चाहिँ अमिनको लागि अन्तर्वार्ता भइरहेको रहेछ र मलाई धेरै साथीहरूले म्यासेज गरेका कारणले गर्दा मैले चाहिँ अमिनको लागि तयारी प्रश्नको लागि अमिनको अन्तर्वार्ताको लागि चाहिँ मैले के गर्दैछु त भन्दाखेरि तपाईँहरूलाई मैले एउटा प्रश्न उत्तर जस्तो खाका चाहिँ मैले युट्युब च्यानल मार्फत बनाइराखेको छु है त। त्यसको लागि त्यो भन्नै पर्दाखेरि यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले के गर्यो त भन्दाखेरि हाम्रो नापी विभागद्वारा भुमि समस्या समाधान आयोग गर्ने, भूमिमा आएका समस्याहरू जस्तो सुकुम्बासी एउटा समस्या हुन्छ हाम्रो, जस्तै हाम्रो इक्जाम्पलको लागि हेर्नु पर्दाखेरि अहिले काठमाडौँको यो खोलाको छेउमा हो, त्यो खोलाको छेउमा बस्तीहरू बसोबास छन् हो, बस्तीहरू बसोबासी छन् त्यहाँ भनेपछि त्यो बस्ती बसोबासलाई कसरी व्यवस्थापन गर्ने त, कहाँ व्यवस्थापन गर्ने त भनेर अब भुमि समस्या समाधान आयोगले के गर्यो त भन्दाखेरि आयोग गठन गरेको छ है। आयोग यो अहिले आयोग गठन गरेको आयोग चाहिँ 19औं आयोग हो। त्योमा चाहिँ के छ त भन्दाखेरि अब सर्टलिस्ट गरेको छ हो, तपाईँहरूले फर्म भरेको अनुसार सर्टलिस्ट गरेको रहेछ। त्यो सर्टलिस्टमा पर्नुभएका 1500 जना है, 1500 जना मध्ये अब त्यसलाई चाहिएको कति हो, 600 मात्रै हो। 600 जना चाहिएकोमा चाहिँ के गर्छ, इन्टरभ्यूको एउटा क्राइटेरिया राखेको छ। त्यो क्राइटेरियाको सिलेबस चाहिँ मैले यहाँ डिस्प्लेमा देखाइरहेको छु, त्यो डिस्प्लेमा तपाईँहरूले हेर्नुहोस् है त। यहाँनिर के भन्छ भने एउटा सैद्धान्तिक ज्ञानहरू तपाईँसँग के के छ भन्ने कुरामा विषयवस्तुमा अन्तर्वार्ता ल्याउने भयो। अर्को भनेको तपाईँसँग के छ त, प्र्याक्टिकल नलेजहरू के के छ त, सर्वे सम्बन्धी यन्त्रहरूको के के छ तपाईँहरूको ज्ञान छ, कस्तो खालको ज्ञान छ तपाईँसँग भनेर त्यो दुईवटा विषयमा तपाईँहरू कति पोख्त हुनुहुन्छ त भनेर के गर्छ त भन्दाखेरि इन्टरभ्यू ल्याउने मान्छेले तपाईँहरूको एउटा सैद्धान्तिक ज्ञानको चेक गर्ने भयो, अर्को भनेको सर्वे सम्बन्धी यन्त्र उपकरणको सम्बन्धी तपाईँहरूलाई ज्ञानको चेक गर्ने भयो है त। त्यो गर्दै गर्दाखेरि अब सैद्धान्तिक ज्ञान सम्बन्धीका कुराहरूलाई हेर्नु पर्दाखेरि के भन्यो त भन्दाखेरि नापी सम्बन्धीका ज्ञान के के छ तपाईँलाई त्यो कुराहरू सोध्न सक्छ हो। अर्को भनेको जग्गा नापजाप ऐन है, Land Survey and Measurement Act 2019 भन्छ है। अनि त्यसको एउटा नियमावली आयो, नियमावली चाहिँ 2058 सालमा आएको थियो हो, रेगुलेसन है। अर्को भनेको हामीलाई ल्यान्ड एक्ट है, भुमि सम्बन्धी एक्ट, भुमि सम्बन्धी एक्ट 2021, त्यो सम्बन्धी कुराहरू के के छ है, त्यसले व्यवस्था के गरेको छ, हाम्रो भूमि व्यवस्थालाई कस्तो खालको के अरे व्यवस्थापन गर्दै गर्दाखेरि ती हाम्रो एक्टहरूले कसरी काम गर्छन् भन्ने कुरा हो। अर्को भनेको GIS remote sensing UAV है त। किनभने अहिलेको डेटाहरूलाई हामीले कलेक्सन अथवा एनालाइसिस गर्ने काममा के के कुरामा युज गरिन्छ त भन्दाखेरि GIS त मेनली हामीले युज गर्ने भइहाल्यौँ हो। रिमोट सेन्सिङ इमेज भनेको चाहिँ हाम्रो सेटेलाइट इमेजहरू पनि त्यहाँ युज हुन्छ है। त्यो भएको कारणले अब युएभीको डेटाहरूलाई पनि युज गरेर है कसरी बेटर हामीले चाहिँ भूमि समस्यालाई कसरी चाहिँ समाधान गर्न सक्छौँ त बेटरली भनेर यी कुराहरूलाई चाहिँ हामीलाई सैद्धान्तिक ज्ञानमा तपाईँलाई राखिदिन खोजेको हो। र नियन्त्रण बिन्दु स्थापना कसरी गर्न सकिन्छ भन्ने कुराहरूको पनि त्यो सम्बन्धी ज्ञान पनि तपाईँहरूमा हुनु पर्यो है। त्यो भनेको कन्ट्रोल सर्वे है, कन्ट्रोल सर्वे कसरी गरिन्छ, होइन कन्ट्रोल पोइन्ट कसरी इस्टाब्लिस गर्न सकिन्छ, त्यसका छुट्टै मेथडहरू छन् है, जस्तो ट्राभर्सिङ, ट्राइङ्गुलेसन है त। त्यस्तै त्यस्तै इक्जामको लागि पनि त्यो कुराहरू चाहिँ तपाईँहरूलाई ज्ञान हुनु पऱ्यो भन्ने कुरा हो। अनि कित्तानापीसँग सम्बन्धित नक्साङ्कन र श्रेष्ठ पूर्जा तयारी विधिहरू है त, भनेको क्याडेस्ट्रल सर्वेसँग रिलेटेड भएका कुराहरू जस्तो प्लट रजिस्टरको कुरा गर्ने, त म्यापिङ गर्ने, त्यो कुराहरू चाहिँ तपाईँहरूसँग चाहिँ ज्ञान हुनु पऱ्यो भन्ने कुरा त्योबाट पनि तपाईँहरूलाई सैद्धान्तिक ज्ञानमा चाहिँ सोध्न सक्छ है त। अनि अर्को भनेको नाप नक्सा तथा जग्गा दर्ता सम्बन्धी कानुनी व्यवस्था हुनु पऱ्यो हो, त्यो कुराहरू पनि तपाईँसँग चाहिँ यो विषयमा पनि तपाईँहरूसँग ज्ञान चाहिँ हुनु पऱ्यो है। अनि क्षेत्रफलको समगणना सम्बन्धी ज्ञान है, क्षेत्रफललाई कसरी समगणना गर्न सकिन्छ, क्षेत्रफल नाप्ने कसरी हो, तपाईँले स्केलको प्रयोग गरेर क्षेत्रफल कसरी निकाल्न सकिन्छ म्यापबाट है, त्यस्ता कुराहरूको पनि तपाईँहरूलाई सामान्य ज्ञान चाहिँ हुनुपर्छ है त। अर्को छ तपाईँको अहिले आयोग गठन भएको छ, त्यो आयोग गठन भएको विषयमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन एन्सर चाहिँ बनाइदिएको छु, त्यसको चाहिँ आत्तिनु पर्दैन है त्योमा भएका कुराहरूलाई। र त्यो सँगै अर्को चाहिँ तपाईँसँग के ज्ञान पनि हुनुपर्छ त भन्दाखेरि क्याडेस्ट्रल सर्वेको नेपालमा हिस्ट्री के हो, ल्यान्ड रजिस्ट्रेसन सिस्टमको हिस्ट्री के छ, ल्यान्ड टेन्योर सिस्टमको के छ हिस्ट्री, र अहिले के चलिरहेको छ भन्ने कुराहरू पनि ज्ञान चाहिँ तपाईँहरूसँग पनि त्यो कुरा पनि हुनु पर्यो है त। त्यो सँगै तपाईँलाई अर्को मैले यन्त्र उपकरणहरूको ज्ञान अथवा तपाईँसँग प्र्याक्टिकल ज्ञानहरूको विषयमा थोरै डेटा चाहिँ तपाईँहरूलाई इन्टरभ्यूहरूले सोध्न सक्छ। त्यो कुराहरू चाहिँ के हुनसक्छ नि त भन्दाखेरि प्लेन टेबलको विषयमा तपाईँलाई सोध्न सक्छ एउटा, अर्को भनेको टेलिस्कोपिक एलिडेटको विषयमा तपाईँलाई सोध्न सक्यो, अनि theodolite, TS, GNSS, orthophoto, है। यो विषयमा चाहिँ तपाईँहरूलाई यी विषयमा चाहिँ तपाईँहरूलाई ज्ञान चाहिँ हुनु पर्यो है त। सामान्य ज्ञान तपाईँहरूले यी विषयमा राख्नु पर्यो। इफ तपाईँहरूलाई यो विषयमा पनि यो मैले अर्को अहिले बनाएको यो भिडियो बाहेक अन्य भिडियो पनि तपाईँहरूलाई मैले बनाउनु पर्यो भने चाहिँ मलाई म्यासेज टेक्स्ट गर्नुहोला, मैले तपाईँहरूको लागि फेरि अर्को भिडियो चाहिँ बनाउने छु है त। अब यो हाम्रो अहिले आयोग गठन भएको भुमि समस्या तथा समाधान आयोग 2081 छ। जुन त्यो आयोग गठन गरेको छ, त्यो आयोगले चाहिँ के कुरामा के काम गर्ने हो त, कसो गर्ने हो, त्यो केसको लागि हो होइन, कुन पर्पजको लागि त्यो आयोग गठन भएको हो भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि भूमिहीन सुकुम्बासी कसलाई भनिन्छ भन्ने कुराहरू तपाईँले प्रश्न गर्न सक्छ हो। सुकुम्बासी कसलाई भनिन्छ भनेर भन्यो भने तपाईँले के एन्सर दिने, कसो भन्ने भनेर नआत्तिनु होला। मैले यसरी प्रेजेन्टेसन बनाएको छु, यहाँ पढ्नुहोस् है, बुझ्नुहोस्, अथवा मैले तपाईँहरूलाई राम्रोसँग बुझ्ने प्रयास बुझाउने प्रयास गर्नेछु है त। त्यो भनेको भूमिहीन सुकुम्बासी कसलाई भनिन्छ भनेर भन्यो भने चाहिँ नेपालभित्र आफ्नो आफ्नो परिवारको स्वामित्वमा जमिन नभएर र आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रवर्धन गर्न असमर्थ व्यक्तिलाई भूमिहीन सुकुम्बासी सम्झिनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारको सदस्यलाई समेत जनाइन्छ। भनेको चाहिँ कस्तो त भन्दाखेरि म एउटा परिवार छु, म एउटा परिवारको सदस्य भएँ, मेरो आमा बुवाको पनि कुनै पनि ठाउँमा नेपालको कुनै पनि ठाउँमा जग्गा छैन हो, र हाम्रो परिवारको कुनै पनि ठाउँमा जग्गा पनि छैन र हाम्रो आय स्रोतले कुनै पनि जग्गा किन्न सक्ने सामर्थ्य पनि छैन भने हामी चाहिँ के हौँ त भन्दाखेरि भूमिहीन सुकुम्बासी हौँ है त। जस्तै तपाईँको इक्जाम्पलको लागि तपाईँले के सोध्न सक्छ भन्दाखेरि तपाईँको बुवाको कुनै ठाउँमा जग्गा छ हो, तपाईँको त छैन, तर बुवाको जग्गा छ, तपाईँको जग्गा छैन भने तपाईँ सुकुम्बासी हो भन्यो भने चाहिँ के भन्नु पर्यो, म त सुकुम्बासी होइन, किनभने यी मेरो परिवारको जग्गा छ हो, मेरो बुवाको जग्गा छ भने म सुकुम्बासी होइन है त, त्यसरी भन्नु पर्यो। अर्को भनेको अव्यवस्थित बसोबासी कसलाई भनिन्छ भनेर भन्न सक्छ है। अव्यवस्थित बसोबासी कसलाई भनिन्छ त भन्दाखेरि सरकारी ऐलानी प्रति वा सरकारी अभिलेख वा वन क्षेत्र जनाएको भए पनि लामो समयदेखि आबाद कमोद गरेका वा घर टहरा बनाई बसोबास गरेका नम्बरी जमिन भएका वा जमिन नभए पनि आर्थिक रूपले सक्षम व्यक्तिलाई अव्यवस्थित बसोबासी सम्झाउनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्यलाई समेत जनाइनेछ। भनेको अव्यवस्थित बसोबासी कस्तो सम्झिनुहोस् त भन्दाखेरि जस्तै इक्जाम्पलको लागि, उदाहरणको लागि कुनै ठाउँमा है, यो काठमाडौँकै कुनै एउटा ठाउँमा के छ त भन्दाखेरि त्यो जग्गा त त्यो मान्छेले किनेको हो, सरकारी मालपोतबाटै दर्ता गरेर अथवा उसँग लाल पूर्जा पनि छ हो त्यो जग्गाको, त्यो भए पनि के हो त भन्दाखेरि उसले अव्यवस्थित तरिकाले हो, कुनै प्लानिङ बिना नै त्यहाँ बसेको छ भने त्यसलाई के भनिन्छ त अव्यवस्थित बसोबासी भनिन्छ है त। त्यसलाई के सम्झिनु पर्यो, अव्यवस्थित बसोबासी सम्झिनु पर्यो। अब ऐलानी जग्गा भनेको के हो भनेर प्रश्न भयो। ऐलानी जग्गा भनेको के हो त भन्दाखेरि सरकारको नाममा दर्ता भएको वा नभएको, सरकारको नाममा दर्ता हुन पनि सक्छ नहुन पनि सक्छ है, तर सरकारी अभिलेखमा वन जनिएको हुन भए तापनि लामो समयदेखि आबाद कमोद गरिआएको वा तत्काल समयमा आबाद कमोद गर्न दिएको जग्गालाई ऐलानी जग्गा सम्झिनुपर्छ है। ऐलानी जग्गा भनेको त के रहेछ त भन्दाखेरि के बुझ्नु पर्यो हामीले भन्दाखेरि जस्तो सरकारी जग्गाको नाममा, जस्तो सरकारको नाममा त्यो जग्गा छ हो, त्यो सरकारको नाममा जग्गा हुँदा हुँदै पनि तपाईँलाई त्यो जग्गा आबाद कमोद गर्न हो, तपाईँलाई त्यो जग्गा कमाइ खान दिएको छ भनेपछि तपाईँले कमाइराख्नु भएको छ भनेपछि त्यो जग्गा तपाईँको लागि के हुनसक्छ त भन्दा लामो समयदेखि चलाइराख्नु भएको छ भने त्यो चाहिँ के हो त ऐलानी जग्गा हो है। त्यो जग्गाहरू पनि बुझ्नु पऱ्यो कस्तो जग्गालाई ऐलानी जग्गा भनिन्छ भनेर है त। अर्को चाहिँ सरकारी जग्गा भन्नाले कस्तो जग्गालाई सम्झाउनुपर्छ भनेर सम्झाउनु पऱ्यो। अब जग्गालाई अब सरकारी जग्गा भनेको के हो, ऐलानी जग्गा भनेको के हो, हो त्यो कुरा चाहिँ हामीले सम्झाउनु पऱ्यो। ऐलानी जग्गा भनेको चाहिँ के हो मैले तपाईँलाई भनिसकेँ। अब सरकारी जग्गा भन्नाले कस्तो जग्गालाई सम्झाउनुपर्छ भन्दाखेरि सरकारी जग्गा भन्नाले सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सरकारी घर, भवन वा जग्गा, सडक, बाटो, रेलवे, वन जङ्गल वा वन जङ्गलमा भएका रुख, बुट्यान आदि, खोलानाला, ताल, पोखरी जस्ता यस्ता कुराहरू अनेक कुराहरू छन् है। तपाईँहरूले त्यही पढ्नुहोला। यो कुरा यस्ता कुराहरूलाई के सम्झिनुपर्छ त भन्दाखेरि हामीले के सम्झिनु पऱ्यो, सरकारी जग्गा सम्झिनु पऱ्यो है। मेन भन्नाले के सम्झिनु पऱ्यो, सरकारको स्वामित्वमा त्यो जग्गा छ कि नै, सरकारको हकमा त्यो जग्गा छ कि नै, अथवा त्यो सरकारको जग्गा सरकारले चाहिँ नियन्त्रणमा लिएको छ कि नै, अधीनमा राखेको छ कि नै भन्ने बुझ्नु पऱ्यो है। त्यो अधीनमा राखेका जग्गाहरू प्रत्येक जग्गालाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यहाँ लेखेका, मैले त्यहाँ लेखिदिएको छु, ती जग्गाहरू सबैलाई के भन्छ त भन्दाखेरि सरकारी जग्गा भनेर हामीले सम्झाउनुपर्छ है त। अर्को भनेको छ सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा भनेको कस्तो जग्गालाई सम्झिनु पर्यो त भन्दाखेरि सार्वजनिक प्रयोजनका लागि प्रयोग गरिएका हो। सार्वजनिक प्रयोजनका प्रयोगको लागि के गरिन्छ इक्जाम्पलको लागि तपाईँहरूले बुझ्नु पर्दाखेरि जस्तो सार्वजनिकको लागि हामीले के गर्छौँ, कुवा, पँधेरो, पानीघाटहरू, इनारहरू प्रयोग गरिन्छ हो। के भनेको हामी धेरै मान्छेहरूले युज गर्ने एउटै ठाउँलाई भनेको बुझ्नु पर्यो कि जस्तो पानीको लागि हामी इनार प्रयोग गर्न सक्छौँ हो। जस्तो भनेको गाईबस्तु चराउनलाई हामीले कुनै एउटा गौशाला युज गर्न सक्छौँ हो। त्यो भनेको धेरै मान्छेले युज गर्न मिल्छ नि होइन। त्यस्तालाई चाहिँ के हो सम्झिनु पर्यो, हामी सार्वजनिक जग्गा सम्झिनु पर्यो, जो चाहिँ के हुन्छ त भन्दाखेरि समाजका मान्छेहरूले युज गर्न मिलोस् के है।
परापूर्वकालदेखि समाजका मान्छेले युज गरेर राखेको छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सार्वजनिक जग्गा भनेर सम्झिने है त। अब परिवार भन्नाले के बुझिन्छ? अगाडि मैले त्यहाँ परिवार परिवार लेखेको थिएँ अगाडिकोमा। परिवार भन्नाले कस्तो मान्छेलाई बुझिन्छ होला, परिवार भनेको के हो भन्ने कुराहरू तपाईँहरूले यस्तो प्रश्न गर्यो भने के सम्झिनु पर्यो त भन्दाखेरि अहिले यो आयोगको अनुसार चाहिँ हामीले के सम्झिनु पर्यो त भन्दा भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीको पति पत्नी बाबु आमा छोरा र छोरीलाई एउटै परिवार मानिन्छ। तर 2076 माघ 28 अगावै कानुनी रूपमा अंशबन्दा गरी माने छुट्याएर आफ्नो आफ्नो पेसा व्यवसाय गरी बसेको परिवारको सदस्यलाई भने अलग परिवारको रूपमा लिइन्छ भनेर के भन्यो त भन्दाखेरि 2076 साल माघ 28 गतेभन्दा अगाडि नै के हुनु पर्यो, तिनीहरू छुट्टिएको हुनु पर्यो। त्यो छुट्टिएर आफ्नो आफ्नो अंशबन्दा गरेर बसेका हुनु है। ती अंशबन्दा गरेर बसेका मान्छेलाई चाहिँ के भन्नु सम्झिनु पर्यो, हामीले परिवार भनेर सम्झिनु पर्यो है त। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कति जग्गा पाउँछन् भन्ने कुरा आयो हो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कति कति जग्गा पाउँछन् त? ल अब अहिले अब तिनीहरू सुकुम्बासी नै छन् रे हो। एज अ सुकुम्बासी मान्छेलाई त अब हामी तपाईँहरू as a surveyor, as a Amin तपाईँहरू जानुभयो भने काम गर्न फिल्डमा जानुभयो भने यदि तपाईँहरू सफल भएर अन्तर्वार्ता सफल भएर काम गर्न जानुभयो भने कति कति पाउँछन्, अथवा तपाईँहरू कतै भूमिहीन मान्छेहरूले पनि यो मेरो सुन्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने के हुन्छ, कति जग्गा पाउने त्यहाँ व्यवस्था छ होइन, अहिले कति जग्गा पाउने व्यवस्था छ, दलितले कति पाउने जग्गा पाउने, भूमिहीन सुकुम्बासीले कति पाउने जग्गा छ भनेर भन्यो भने चाहिँ कति कति पाउने प्रयोजन छ त भन्दाखेरि आयोगले कति दिने भनेको छ त भन्दाखेरि कति दिन्छ त भन्दाखेरि भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि आवास प्रयोजनका लागि चाहिँ काठमाडौँ उपत्यका र महानगर अथवा उपमहानगरपालिका र नगरपालिकाको सहरी क्षेत्र भनेको सहरी क्षेत्र जुन छ त्यो क्षेत्रमा चाहिँ कति दिन्छ त भन्दा 130 वर्गमिटर दिन्छ। त्यो चाहिँ लगभग लगभग 4 आना हुने भयो। त्यो भनेको कति हो त भन्दाखेरि 7.65 धुरो है। र जग्गा अर्को चाहिँ त्यो हाम्रो जस्तो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र काठमाडौँ उपत्यका बाहेक बाहिरी क्षेत्र अन्यत्र क्षेत्र हो, अन्यत्र क्षेत्रमा चाहिँ कति दिनेछ त भन्दाखेरि अलिकति बढी दिन्छ। त्यो भनेको 1 कट्ठा है, त्यो भनेको 1 कट्ठा, त्यो भनेको कति मिटरमा चाहिँ कति हुनुभयो 340 मिटर है त, सरी 340 मिटर चाहिँ दिने भयो है त। त्यो भनेको कति हुन्छ आनामा चाहिँ कति हुने भयो त भन्दाखेरि 10.65 आना हुने भयो है। र त्यो आवासको प्रयोजनको लागि त मैले माथि भने, अब कृषि प्रयोजनको लागि कति दिनेछ त, व्यवस्था कति गरेको छ त भन्दाखेरि कृषि प्रयोजनको लागि मैले कृषि गर्छु भनेर भन्यो भने चाहिँ कृषि प्रयोजनको लागि चाहिँ तराई र भित्री मधेसमा बढीमा 2000 वर्गमिटर हो, त्यो भने करिब 6 कट्ठा हुन्छ। र हिमाल तथा पहाडमा चाहिँ बढीमा 3000 वर्गमिटर, त्यो चाहिँ करिब कति हुन्छ 6 रोपनी हुन्छ है त। यो किन कट्ठा रोपनी किन त भन्दाखेरि यो रोपनी सिस्टम भनेको चाहिँ हाम्रो हिमाली भाग अथवा पहाडी भागमा हुन्छ है, र यो कट्ठा बिघाको कुरा चाहिँ हाम्रो के हुन्छ तराईको भागमा हुन्छ है, भित्री मधेस र तराईमा चाहिँ हामीले त्यसरी मेजरमेन्ट गरिन्छ है त। अब अव्यवस्थित बसोबासीले कति जग्गा पाउँछन् भनेर छ हो। अव्यवस्थित बसोबासी, अब मैले भूमिहीन सुकुम्बासी र दलितको कुरा गरेँ, तिनीहरू चाहिँ त्यति जग्गा पाउने भए मैले अगाडि भनिसकेँ हो। तर अव्यवस्थित बसोबासीले कति जग्गा पाउँछन् त भन्दा हाम्रो आयोगले गठन गरे अनुसार, त्यो आयोगको प्रतिवेदन अनुसार अथवा आयोगले भने अनुसार चाहिँ कति दिने व्यवस्था गरेको छ त भन्दा अव्यवस्थित बसोबासीले आवास प्रयोजनका लागि काठमाडौँ उपत्यका, महानगरपालिका, नगरपालिका, सहरी क्षेत्रमा चाहिँ 130 वर्गमिटरसम्म जमिन प्राप्त गर्न सक्नेछन् तिनीहरूले। तर त्यो क्षेत्रबाहेक अन्यत्र क्षेत्र छ भने चाहिँ कति दिने छ भन्दाखेरि 9000 वर्गमिटर भनेको त्यो करिब 3 कट्ठा हुन्छ है त। त्यो तराईमा 3 कट्ठा हुने भयो, पहाडको लागि चाहिँ कति हुने भयो 2 रोपनी हुने भयो, अर्थात् 2 रोपनी जति हुने भयो है। अव्यवस्थित बसोबासीले कृषि प्रयोजनका लागि 10,000 वर्गमिटर पाउने भएछन्, पाउन सक्ने सम्भावना रहेछ तिनीहरूले है। र त्यो भने कति हुन्छ 1.5 बिघा चाहिँ तराईमा हुने भयो र 20 रोपनी चाहिँ कहाँ हुने भयो त भन्दाखेरि हाम्रो पहाडमा हुने भयो है त। कसैले आबाद कमत गर्दै आएको जमिन अव्यवस्थित बसोबासीको हैसियतले तोकिएको दस्तुरतिर लिन नचाहेमा के हुन्छ भन्ने हो। जस्तो तपाईँले आबाद कमत गर्दै राख्नु भएको छ, तपाईँ चलाइ खाइराख्नु भएको छ जमिनलाई, तपाईँले बसिराख्नु भएको छ, तर त्यो जग्गा चाहिँ म अब लिउँदिनँ भन्नुभयो भने अब त्यो दस्तुर तिरी लिन चाहनु भएन, दस्तुर तिर्नु हो तर त्यो लिन चाहनु भएन चाहिँ के हुन्छ भनेको नियमअनुसार जग्गा लिन नचाहेमा यस्तो जग्गा तत्काल आबाद कमत गर्न छोडिदिनुपर्छ भनेको तपाईँले चलाइराख्नु भएको छ भने त्यो जग्गा चाहिँ के गर्नु पऱ्यो, म चलाउनु अब जग्गा पनि ल्याउन्न, म त्यो जग्गा पनि चलाउँदिनँ, अब म त्यो छोड्छु भनेर कम्प्लिटली छोड्नु पऱ्यो है। जस्तै तपाईँले अब डेटाहरू कलेक्सन गर्ने क्रममा तपाईँले डेटा चाहिँ झुटो विवरणहरू चाहिँ पेस गर्नुभयो हो, झुटो विवरण पेस गर्नुभयो भने त्यसलाई चाहिँ के कस्तो खालको कारवाही हुनसक्छ भन्दाखेरि अब तपाईँले त्यो कारवाही हुन्छ कि नै, कस्तो खालको कारवाही हुन्छ भने कारवाही चाहिँ हुने भयो, कारवाही हुन्छ होइन। तर कस्तो खालको कारवाही हुन्छ त भन्दाखेरि झुटो विवरण लेखी सरजमिन गर्ने वा झुटो विवरण सिफारिस गर्नेलाई 25,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था छ है त। त्यति चाहिँ के गर्छ त भन्दाखेरि 25,000सम्म चाहिँ जरिमाना हुन्छ है। अर्को भनेको जग्गा लिए वा प्राप्त गरे बापत दस्तुर तिर्नुपर्छ वा पर्दैन? के गर्नुपर्छ होला त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले तिर्नु पर्दैन है, उनीहरूले चाहिँ तिर्नु पर्दैन। तर अव्यवस्थित बसोबासीको हकमा चाहिँ उनीहरूले चाहिँ तोकेको दस्तुर भनेको त्यहाँ कति तोकेको छ होइन, त्यही तोकेको अनुसार चाहिँ के गर्नुपर्छ त भन्दा उनीहरू दस्तुर बुझाएर बल्ल उनीहरूको प्रक्रिया चाहिँ अगाडि बढ्ने भयो है त। कुनै अव्यवस्थित बसोबासीले तोकेको रकम तत्काल बुझाउन नसक्ने अवस्थामा के हुन्छ? अब उसले त्यो मान्छेले तोकेको रकम अलि धेरै नै भन्यो अरे, तर त्यो मान्छेसँग त्यति पैसा बुझाउन उसले सकेन होइन भने चाहिँ अब के हुने होला? अब नेक्स्ट प्रोसेस के हुन्छ त भन्दाखेरि उसले एकमुष्ट बुझाउन नसक्ने कारण खोली आयोग समक्ष निवेदन दिन सक्छ है। एउटा काम चाहिँ त्यसले त्यो गर्न सक्ने भयो। उक्त निवेदन छानबिन गर्दा उसको कारण विश्वसनीय देखिनुपर्छ। यस्तो अवस्थामा आयोगले 3 वर्षभित्र चुक्ता गर्ने गरी किस्ता टोक्न सक्नेछ, भनेको किस्ता किस्तामा त्यसले तिर्न सक्यो। तर उक्त रकम चुक्ता नहुन्जेल आयोगले उसको जमिनको जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने छैन भनेको उसको जुन ल्यान्ड ओनरसिप थियो त्यो चाहिँ उसलाई नदिने भयो जबसम्म चाहिँ उसले त्यो पैसा तिर्न सक्दैन, जबसम्म चाहिँ तोकिएको त्यहाँनिर दस्तुर छ, जुन दस्तुर छ त्यो तिर्न सक्दैन त्यसले, जबसम्म तिरिसकाउँदैन तबसम्म चाहिँ त्यसले ल्यान्ड ओनरसिप नपाउने भयो रहेछ। अव्यवस्थित बसोबासीले कति रकम बुझाउनुपर्छ, कति रकम चाहिँ बुझाउनु पर्ला त? अब भने रकम त बुझाउनु पर्ने भनियो, तर कति रकम बुझाउनु पर्ला भनेर के व्यवस्था छ त त्यो विषयमा हेर्नु पर्दा त है, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा निजको आर्थिक अवस्था, बसोबासीको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल, मूल्याङ्कन, आबाद कमटको अवधि र अन्य जमिन भए नभएको आधारमा तोकिएको बमोजिम वर्गीकरण गरिन्छ। वर्गीकरण अनुसार तोकिएको बमोजिमको दस्तुर दिए जग्गाको स्वामित्व उपलब्ध गराइनेछ। बुझाउनु पर्ने यकिन र दस्तुर फारमहरूको सूचना र जग्गा नापजाँच भई क्षेत्रफल लगायत सम्पूर्ण विवरण प्रणालीमा प्रविष्ट गरेपछि मात्र थाहा हुन्छ। भनेको के हुन्छ त भन्दाखेरि सुरुमा मेन थिङ त तपाईँहरू एज अ सर्वेयरलाई के थाहा हुन्छ त भन्दाखेरि हामीलाई क्षेत्रफल मेन थिङ भनेको क्षेत्रफल थाहा हुनुपर्छ हो। क्षेत्रफल थाहा पाएपछि बल्ल हामीले त्यसलाई क्यालकुलेसन अफ गर्ने हो, ल्यान्डको भ्यालुएसन गर्ने हो। र त्यो ल्यान्डको भ्यालुएसन गर्दै गर्दाखेरि जग्गाको हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि के हुन्छ त भन्दा हामीले थाहा पाउनु पर्ने भनेको त्यो जग्गाको अवस्थिति कस्तो छ, कुन ठाउँमा छ त्यो हो, जग्गाको प्रकृति कस्तो छ, आबाद कमत त्यसले कस्तो के के प्रयोजनमा गरेको छ, इन्डस्ट्रियल पर्पजमा गरेको छ कि तपाईँको एग्रिकल्चर पर्पजमा गरेको छ कि हो, तपाईँले यत्तिकै बसिरहेको मात्रै छ कि रेजिडेन्सियल पर्पजको लागि गरेको छ कि होइन, कुन पर्पजको लागि गरेको छ, त्यो पर्पज अनुसार चाहिँ त्यसको मूल्याङ्कन हुने भयो। त्यो मूल्याङ्कन भइसकेपछि त्यो वरिपरिको सबैको वरिपरि कसरी जग्गाको कारोबार भएको छ त्यो कुरा पनि हेर्ने भयो त्यसले। त्यो हेरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसरी चाहिँ दस्तुर तोकिँदो रहेछ र त्यसरी चाहिँ यति रकम चाहिँ बुझाउनु पर्ने रहेछ भने त्यसरी चाहिँ थाहा हुँदो रहेछ है त। त्यस्तै हुँदाखेरि आयोगले आबाद कमौट वा बसेकै ठाउँको जग्गा दिन्छ कि अन्यत्रको दिन्छ भनेको अब तपाईँहरूलाई कसरी पनि सोध्न सक्छ भन्दाखेरि जस्तो कुनै मान्छे एउटा ठाउँमा बसिरहेको छ, जस्तो कुनै मान्छे जस्तो बुटोलको मान्छे बुटोलको एउटा कुनै खोलाको छेउमा त्यो मान्छे बसिरहेको छ हो, अथवा रोडको छेउमा त्यो मान्छेले आबाद कमाउट गरेको थियो, त्यसले त्यहाँ जग्गा चलाएको थियो अथवा उसको घर त्यहीँ थियो भने त्यो मान्छेलाई त्यहीँ राख्ने कि त्यहीँको जग्गा दिने कि त्यहीँको लाल पूर्जा दिने कि त्यसलाई अन्यत्र सार्ने त हो, अन्यत्रको जग्गा दिने त भन्ने कुराहरूमा कस्तो खालको व्यवस्था छ त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सम्भव भएसम्म उनीहरू बसेकै ठाउँमा जमिन उपलब्ध गराइन्छ है। सम्भव भएसम्म चाहिँ उनीहरू बसेकै ठाउँमा जग्गा उपलब्ध गराउनु पर्यो। तर कानुनले दिन नमिल्ने भनी उल्लेख गरेको केही ठाउँमा बसोबास गरेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गरिन्छ है। भनेको जस्तो कानुनले दिन नमिल्ने, जस्तो रोडको राइट अफ वे भनेको रोडको छेउमा छ भने राइट अफ वे भित्र पर्छ भने त्यो मान्छेलाई त्यहाँ जग्गा दिनु भएन, त्यो त के भन्छ सरकारले नदिन भन्छ भनेपछि तिनीहरूलाई अन्यत्रै स्थानान्तरण गर्नु पर्यो। तर कानुन अनुसार दिन मिल्ने जग्गामा चाहिँ के हुन्छ भन्दा बसोबास गरेका अव्यवस्थित बसोबासीको हकमा सोही स्थानमा दिइँदैन, सो बाहेकको जग्गामा बसेका बसोबासीलाई अन्यत्र जग्गा व्यवस्थापन गरिने छैन भन्छ है त। अब आयोगले आबाद कमाएको वा बसेकै ठाउँको जग्गा दिन्छ कि अन्यत्रको भन्यो है। सरी, यो डबल क्वेसन परेछ है। अब के भन्छ भने भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीले आयोगले दिने भनी तोकेको भन्दा बढी जग्गा आबाद कमाउट गरेको रहेछ भने त्यो सबै दाबी गर्न पाउँछ पाउँदैन?
है। जस्तो भूमिहीन दलित अथवा भूमिहीन सुकुम्बासीले के छ भन्दाखेरि जति दिने भनेको, जस्तो काठमाडौँ भ्यालीमा 130 वर्गमिटर दिने भनेको छ भने त्योभन्दा त्यसले चाहिँ बढी नै त्यसले के गरेको छ, आवतकमा चलाइरहेको छ होइन, त्यसरी नै त्यो बसेको छ भने त्यो मान्छेले त्यति नै जग्गा दिने त, जति चलाएको छ त्यति दिन मिल्छ कि मिल्दैन त भन्ने कुराहरू चाहिँ प्रश्न आयो भने के गर्नु पऱ्यो त भन्दाखेरि यसले के कस्तो खालको व्यवस्था छ त भन्दाखेरि यस्तो अवस्थामा उसले आफूलाई भूमिहीन सुकुम्बासी नभई अव्यवस्थित बसोबासीका नामबाट निवेदन दिनुपर्छ है त। भनेपछि भूमिहीन सुकुम्बासीबाट होइन कि भूमिहीन दलितबाट होइन कि त्यसले अव्यवस्थित बसोबासी भनेको मेरो व्यवस्थापन चाहिँ गर्नु पऱ्यो, म चाहिँ अव्यवस्थित तरिकाले बसेको छु भन्ने चाहिँ के गर्नु पऱ्यो, त्यसले निवेदन दिनु पऱ्यो। यस्तो निवेदन पेस गरेमा अव्यवस्थित बसोबासीले पाउन सक्ने जग्गाको क्षेत्रफल नभई लिन पाउँछ है त। क्षेत्रफलमा यो यहाँनिर हल्का गल्ती भएछ, के भएछ भन्दाखेरि पाउन सक्ने जग्गाको क्षेत्रफलमा भई लिन पाउँछ भनेको पाउन सक्ने क्षेत्रफल जुन अव्यवस्थित बसोबासीले पाउन सक्ने क्षेत्रफलको जग्गा छ त्यति चाहिँ त्यसले त्यसरी पेस गर्यो भने त्यो पाउन सक्छ भनेको है त। जुन चाहिँ क्राइटेरिया छ भनेको 130 वर्गमिटर चाहिँ काठमाडौँ भ्यालीमा सुकुम्बासीलाई दिने हो अथवा भूमिहीन दलितलाई दिने हो भने तर कति दिनुपर्छ उसको लागि चाहिँ अलि धेरै छ भनेपछि हो हाम्रो अव्यवस्थित बसोबासीको लागि त्यसरी त्यसले अप्लाई गर्यो भने चाहिँ त्यो अनुसारकै त्यसले पाउने भयो है त, त्यो भन्न खोजेको है। तर यसरी पुरै पाउने पुरै जमिनको तोकिएको दस्तुर भने तिर्नुपर्छ भनेको जुन त्यो तिर्नुपर्ने अगाडि कुरा थियो, कसरी तिर्नुपर्छ भन्ने कुरा मैले गरेँ भन्दाखेरि त्यो चाहिँ दस्तुर चाहिँ हामीले तिर्नुपर्छ है त, त्यो मान्छेले तिर्नुपर्छ। फेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जमिन उपलब्ध गराउन नसक्ने अवस्था के हुनसक्छ भनेको ती मान्छेहरूलाई जग्गा चाहिँ दिन नसक्ने अवस्था कस्तो खालको अवस्थामा होला त भन्दा काठमाडौँ उपत्यका र महानगर, उपमहानगर तथा नगरपालिकाको सहरी क्षेत्रमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गाको सट्टा सरकारले तोकेको मापदण्ड बमोजिमको सामूहिक वा एकल आवासीय एकाइ उपलब्ध गराउन सक्ने अधिकार पनि आयोगलाई छ। यसका लागि आयोगले यी क्षेत्रका झुपडी बस्तीलाई सरकारी मापदण्ड बमोजिम सामुदायिक एकीकृत बस्ती विकास वा जग्गा विकासको माध्यमबाट बस्ती व्यवस्थापन गर्न वा गराउन सक्छ भनेको तिनीहरूलाई जग्गै नदिएर, तिनीहरूलाई लाल पूर्जै नदिएर कस्तो खालको व्यवस्था गर्न सक्छ त भन्दाखेरि हामीले तपाईँहरूले कतिको समाचार हेर्ने गर्नुहुन्छ, योभन्दा अगाडि तत्काल के गरेको थियो भन्दाखेरि सरकारले प्रत्येक ठाउँमा यसको कुन ठाउँमा काठमाडौँको एउटा कुन ठाउँमा ठुलो एउटा बिल्डिङ घर बनाइदिएको छ, सामुदायिक घर बनाइदिएको छ। त्यहाँ घरमा चाहिँ के गर्नु त भन्दाखेरि ती जुन भूमिहीन सुकुम्बासी छन्, भूमिहीन दलित छन्, ती मान्छेहरूको लागि चाहिँ के भन्नुहुन्छ घर बनाइदिएको छ। त्यो घरमा चाहिँ गएर बस्न पर्थ्यो भनेर भनेको थियो, त्यसको चाहिँ छुट्टै विवादहरू थियो है। त्यस्तो खालको चाहिँ घर चाहिँ बिल्डिङ चाहिँ बनाएर के गर्नु सक्छ त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई के गर्नु सक्छ, व्यवस्थापन गर्न सक्ने पनि अवस्था छ है। तिनीहरूलाई जग्गै नदिएर त्यसरी चाहिँ व्यवस्थापन पनि गर्न सकिन्छ भनेको है त। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उपलब्ध गराइएको जमिन बेचबिखन गर्न पाइन्छ या पाइँदैन भनेको जस्तो अब जग्गा त हामीले सरकारले उपलब्ध गरायो ती मान्छेहरूलाई, तर उनीहरूले बेची खान पाउँछ कि नै अब भन्ने कुरा होला होइन। अब त्यसको विषयमा चाहिँ के छ भन्दाखेरि यसरी उपलब्ध गराइएको जमिन अंशबन्दा र आपुतालीको अवस्थामा बाहेक अन्य कुनै प्रक्रियाबाट 10 वर्षसम्म हक हस्तान्तरण गर्न पाइने छैन भनेको अंशबन्दा अथवा तपाईँले कुनै कतैबाट के गर्ने त भन्दाखेरि आफ्नो बाउबाट छोराहरूलाई दिन त मिल्यो होइन, तर तिनीहरूले चाहिँ कतैबाट कसो गरेर अरू कुनै माध्यम भनेको बेचबिखन गरेर ट्रान्सफर चाहिँ हकलाई ट्रान्सफर, राइटलाई ट्रान्सफर गर्न चाहिँ अथवा हस्तान्तरण गर्न चाहिँ नपाइने हो है। कसैले जमिन लिनका लागि जुठो वा गलत विवरण पेश गरेको रहेछ भने के हुन्छ भन्ने कुरा होला, कस्तो खालको के हुन्छ, अब कारवाही कस्तो हुन्छ भन्ने कुरा होला। यदि कसैले आफ्नो विवरण लुकायो वा गलत विवरण पेश गरेमा जग्गा र संरचना पाइसकेको छैन भने 25,000 सम्म जरिमाना हुने भयो। गलत विवरणकै आधारमा जमिन वा संरचना प्राप्त गरिसकेको भए चाहिँ के गर्ने रहेछ भन्दाखेरि त्यो संरचना फिर्ता पनि हुने र 1 लाख रुपियाँ पनि जरिमाना गराउने रहेछ र 1 वर्षसम्म कैद वा दुवै सजाय पनि हुन सक्ने रहेछ है त। कस्तो रहेछ भन्दाखेरि तपाईँहरूले त्यो झुटो विवरण पेस गरेको पहिले थाहा पायो भने चाहिँ ठिक छ, त्यसलाई 25,000 मात्रै गर्ने, थाहा पाइहाल्यो, जग्गा तपाईँले पाउनु भएको छैन भने, त्यो मान्छेले जग्गा पाएको छैन भने 25,000सम्म चाहिँ जरिमाना गराउने रहेछ। तर त्यो मान्छेले जग्गा पनि ल्याइसक्यो हो, त्यसले भूमिहीन दलित हुँ, भूमिहीन सुकुम्बासी हुँ, अव्यवस्थित हो भने त्यसले जग्गा पनि ल्याइसक्यो र जग्गा ल्याइसकेर पनि त्यसले आपत कमत गरिराखेको छ भने त्यसलाई 1 लाखसम्म जरिमाना पनि गराउने, संरचना पनि फिर्ता गराउने र त्यसलाई 1 वर्षसम्म कैद वा दुवै सजाय पनि हुनसक्छ भन्ने चाहिँ व्यवस्था छ। कुनै अव्यवस्थित बसोबासीले तोकेको रकम तत्काल बुझाउन नसक्दा अवस्था के हुन्छ भनेको तत्कालै तिनीहरूले तत्कालै बुझाउन सकेनन् भने अवस्था के हुन्छ त भन्दाखेरि के होला भन्दाखेरि उसले एकमुष्ट बुझाउन सकेन भने अब त्यो मैले अगाडि पनि थियो, अगाडिको क्वेसन परेछ है। अगाडि के त्यो यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि अब 3 वर्षसम्म चाहिँ उसले तिर्न पऱ्यो, किस्तामा तिर्न सक्ने, अनि नतिर्दासम्म चाहिँ उसलाई ल्यान्ड ओनरसिप अथवा जग्गाको लाल पूर्जा उपलब्ध नगराउने भनेको जग्गा धनी पूर्जा त्यसलाई उपलब्ध नगराउने भन्ने कुरा चाहिँ हुन्छ है त। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले बसेकै वा भोगचलन गरेकै जमिन पाउँछन् त भनेको ती मान्छेहरूले अब बसेकै अथवा भोगचलन गरेकै जग्गा पाउँछन् कि पाउन्नन् भन्ने कुराहरू थियो। यो पनि के छ त भन्दाखेरि क्वेसन अलिक डबल भए जस्तो लाग्यो है। यो पनि तिनीहरूले अब त्यो युज गरे अनुसार अब त्यही छ भने चाहिँ वरिपरि छ अथवा के यहाँ पढौँ अहिले है त। तपाईँहरूलाई म त्यो व्यवस्था के छ भन्दाखेरि है, केही निश्चित प्रकारका जमिन भए पाउँदैनन् होइन, अथवा धार्मिक अथवा सांस्कृतिक अथवा स्मारक महत्त्व भनेको अब यस्तो धार्मिक स्थलहरूमा त नपाउने भए होइन, अनि प्राकृतिक प्रकोपले अलि व्यवस्थापन गर्ने यस्तो नदीको किनारमा बस्नु भएन है, वातावरणको दृष्टिबाट सुरक्षित गर्न आवश्यक देखिएको जग्गा होइन, सार्वजनिक जग्गातिर होइन, त्यसको नदी, त्यसपछि नदी, खोला, नहर किनाराको जग्गा, तोकी जोखिमयुक्त स्थानमा बसोबास गरेको जग्गा, राष्ट्रिय निकुञ्ज अथवा संरक्षण क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रको जग्गा, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको प्रयोगको लागि आवश्यक रहेको जग्गा वा अन्य तोकिएको जग्गामा चाहिँ स्थानमा चाहिँ हामीले तिनीहरूलाई सुकुम्बासी अथवा भूमिहीन दलित अथवा अव्यवस्थित बसोबासीलाई जग्गा अथवा भोगचलन गर्न पाउँदैनन् है त। यो बाहेक अन्य जग्गामा चाहिँ पाउने भए। हस् त, धेरै धेरै धन्यवाद छ। मेरो परिचय चाहिँ तेजेन्द्र बुढा मगर है। अब यहाँ डिटेल हेर्न सक्नुहुन्छ तपाईँहरूले। म पनि यो हाम्रो जियोमेट्रिक्स इन्जिनियर टिमको एउटा मेम्बर र मैले तपाईँहरूको लागि आज सानो एउटा भिडियो क्लिप चाहिँ बनाइदिएको थिएँ। तपाईँहरूलाई मनपर्छ कि नै प्रतिक्रिया चाहिँ लेख्नुहोला। र बाँकी भनेको तपाईँहरूलाई इन्टरभ्यूमा सोध्ने सक्ने सम्भावना भनेको यो आयोगसँग रिलेटेड अथवा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अथवा भूमिहीन अव्यवस्थित बसोबासी है त, यो विषयमा सोध्ने भनेको यही नै क्वेसनहरू आउँछ होला होइन। तत्कालीन कति जग्गा पाउँछन् तिनीहरूले होइन, तिनीहरू भनेको के हो, कस्तो खालकोलाई भूमिहीन दलित भन्ने, कस्तो खालकोलाई सुकुम्बासी भन्ने र कस्ता खालका मान्छेहरूलाई चाहिँ अव्यवस्थित बसोबासी भन्ने र तिनीहरूलाई कता कता जग्गा दिन मिल्छ, कस्तो कस्तो खालको जग्गा दिन मिल्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनिदिएँ, यही विषयमा हो। र बाँकी तपाईँहरूलाई अब सैद्धान्तिक ज्ञान होइन, अन्य ज्ञानहरूको विषयमा तपाईँहरूलाई केही क्युरिसिटी छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा मेसेज छोड्नुहोला। तपाईँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ मैले सरल जानकारी दिनेछु है। ल हस् त, धन्यवाद। तपाईँहरूलाई धेरै धेरै शुभकामना है त।